कति वर्ष भयो गाडी कुदाउनु भएको? यहाँ गाडी कुदाउनु भएको 12 वर्ष भयो। यिनीहरूले गाडी चाहिँ कुदाउनुहुन्छ है। 12 वर्षदेखि यो ठाउँमा ड्राइभिङ गर्दै हुन्छ। पाथिभरा माताको दर्शनका लागि ताप्लेजुङबाट सुकेटारबाट हामी यतापट्टि जुन फोर व्हील गाडी चल्छन् ट्याक्सी, यसमा गएका छौँ। हाम्रा गाडीहरू सबै त्यहाँसम्म मात्रै आइपुग्छन्, यहाँबाट यता सम्भवै छैन। यहाँका फोर व्हील गाडीलाई पनि हेर्न कसरी चाहिँ तानिरहेछन्। यहाँ एकदमै बाटो यस्तो छ। अब भविष्यमा त निर्माण हुँदैछ, 2-4 वर्ष लाग्छ। निकै ठुलो बाटो बन्दैछ, ड्रेनहरू बन्दैछ। मित्र गुरु कस्तो लाग्दैछ?
साह्रै रमाइलो यात्रा छ, तर बाटो यहाँको है दुईटा हातले समातेर बस्नु।
अनुप गुरु
एकदम दुई हातले नसमाते बाटो त नि हल्लिएर नि।
हाम्रो ड्राइभर गुरु हुनुहुन्छ यहाँ। ल
जय श्री राम।
जय श्री राधे। ल हामी चाहिँ यात्रामा पछाडि दाजुहरू पनि हुनुहुन्छ, पूर्ण दाजु हुनुहुन्छ पछाडि, भान्जी हाम्रो हेमला भान्जी, भावना छोरी, सङ्गीता भाउजू। ल यहाँ किनभने यता यो सम्भवै हुँदैन, यो बाटो हेर्नुहोस् न कस्तो छ। अब भविष्यमा राम्रो छ, तर के भने हाम्रा गाडी चाहिँ ताप्लेजुङ सुकेटारसम्म मात्रै हो, त्यहाँदेखि यता भनेकै
मेरो
यहाँको गाडीको लागि यो इजी हो। यस्तोमा पनि बाइक लिएर किन आउनु भएको है? जानी जानी है होइन नि, स्थानीय होइन नि, दर्शनार्थीहरू हो नि त बिजोक।
गाडी र गाडी माटो राखेपछि सक्यो। मोटर गाडीमा
ल हेर्नुहोस् न, यस्तोमा पनि बाइक लिएर आउनु भएको छ, बहुत दुःख हुन्छ है। अब यहाँका स्थानीयहरू भनेको त आफ्नो ठाउँमा छ।
ए भाइ बाइक लिएर आउँछ भने कहाँ गयो?
अगाडि
मोबाइल झर्छ नि।
हेर्नुहोस् न, बाटो हेर्नु न यहाँको। आम्मामा।
तलतिर गएर नयाँ गाडी।
यो अहिले काफ्ले पार्टीमा छौँ, यहाँनिर सानो फेदी। अब हाम्रो ठुलो फेदीसम्मको यात्रा पैदल रहनेछ। गाडीहरूको गन्तव्य यहाँसम्म हो। पछाडि जुन हाम्रो यो टरो देखिँदैछ, हामीले मार्कण्डेय पुराण वाचन गरेर भक्तहरूले पठाउनु भएको सहयोगले यो धर्मदर्शन यो विश्राम कक्ष भनेर यसो यहाँ आउँदा पानी झरी परिरहँदा ओत हाल्ने ठाउँ, यहीँबाट गाडीको गन्तव्यहरूमा जाने बनाएका छौँ।
भक्ति भावले गएदेखि सबै पुग्ने ठाउँ, दर्शन गर्न आउन पाइन नाम जप्न पाऊ।
यहाँ देखिराखेको छ। यहाँ वरिपरि चाहिँ बस्ने ठाउँहरू, अब यहाँबाट होटलहरू लाइरहन्छ।
भक्ति भावले गएदेखि सबै पुग्ने ठाउँ, दर्शन गर्न आउन पाइन नाम जप्न पाऊ।
अब हामी यात्रा आइपुगेका छौँ। आमाको
आए म त चढाउन फुलमाला लिएर, मनभरि भक्तिको उमङ्ग सिएर। आए म त चढाउन फुलमाला लिएर, मनभरि भक्तिको उमङ्ग सिएर। गर्छु आमा पाथिभरा बिन्ती हजुरलाई, ल्याउन तिम्रो शरणमा हामी सबैलाई। रात दिन आमाकै भजन गरौँला, हे आमा हजुरकै शरण परौँ।
आमाको कान्छी देवी माताको। ल अब हामी यहाँ ठुलो फेदी हाम्रो गुराँस होटल, होटल नम्बर 11 चाहिँ यहाँ राजेन्द्रजीमा को यो व्यवस्थापनमा यहाँ बसेर रात्रि विश्राम गरेर अति आनन्दका साथ अब हामीले पूजाका सामग्रीहरू यहाँ चाहिँ भारी राखेर अब हाम्रो यो यात्रा यहाँबाट 4 बजे सुरु हुन लाग्दैछ आमाको दरबारमा। पाथिभरा आमाको। ल ल सब पाइला चालु, सबैले निकाल्नु।
पाउ पाथिभरा हुँदै काबेलीमा स्नान, ठुलो फेदी सानो फेदी कान्छी देवी स्थान। पाउ पाथिभरा हुँदै काबेलीमा स्नान, सानो भेदी कान्छी देवी स्थान।
माथि यात्रामा निस्किँदैछौँ। लगभग 4 बजे हामी हिँडेका, 5 बजे 1 घन्टा भयो। 1 घन्टामा हामी आधा जति बाटो कटिसकेका छौँ। अब कोही यात्रीहरू उकालो हुनुहुन्छ, हाम्रा टिमका सबै पछाडि आउँदै हुनुहुन्छ, कोही अलि पछाडि पनि हुनुहुन्छ, किनभने अलि शरीरको मोटो वेट भयो भने अलि उकालो चढ्न गाह्रो हुन्छ र हामी चाहिँ अलि माथि आइपुगिसकेका छौँ। दाजु गाह्रो भएको छैन नि तपाईँलाई?
छैन, एकदम आरामले माताको आशीर्वादले हामी सहज रूपले यात्रा गर्दैछौँ।
आरामले हामी सबै आउँदैछौँ। अब यहाँ माथि ट्रस्ट, अब ट्रस्ट सुरु हुँदैछ नजिकैबाट।
त्यो ट्रस्टदेखि आधी हुन्छ अरे बोक्ने दाइले भन्नुभएको, त्यो ट्रस्टदेखि आधी हुन्छ अरे।
पानीहरू त्यही त, त्यो ट्रस्टबाट आदि
भक्तिभावले गएदेखि सबै पुग्ने ठाउँ, दर्शन गर्न आउन पाइन नाम जप्न पाऊ। भक्तिभावले गएदेखि सबै पुग्ने ठाउँ, दर्शन गर्न आउन पाइन नाम जप्न पाऊ। सिन्दुर पोते टीका धागो पठाउन चाहिँ पाऊ।
हिउँ पनि नपरेको, जाडो पनि नभएको, जाडो हुन्छ ज्याकेट ल्याइयो कामै आएन।
यहीँ यात्रा जारी छ दर्शकवृन्दहरू। अब मौसम पुरै उज्यालो भइसकेको छ, सूर्य उदय हुनेवाला छ। अब तातो पानी हामीले लिएर आएका छौँ। पानी चाहिँ बोक्नुपर्छ। ठाउँ ठाउँमा चाहिँ विश्राम गरेको बेला एकछिन यो मुटु लाई रेस्ट गरिसकेपछि थोरै तातो पानी, चिसो पानी अथवा जुसहरू पिउनु राम्रो हुन्छ। फ्रुटी जुसहरू, अरू यहाँ रेड बुलहरू धेरै प्रयोग गर्दाखेरि यसले इनर्जी दिन्छ। ग्लुकोजहरू खाने गरिन्छ, मकैहरू चबाइन्छ। हामी चाहिँ पानी खाँदै हाम्रो यात्रा अगाडि बढिरहेको छ। यहाँ तातो पानी थर्मसमा लिएर आएका छौँ। तल होटलमा पानी भर्न पाइन्छ थर्मसबाट, जहाँ बास बसिन्छ त्यहाँबाट पानी लिएर।
रात दिन आमाकै भजन गरौँला, हे आमा हजुरकै शरण परौँला। रात दिन आमाकै भजन गरौँला, हे आमा।
यो ट्रस्टै ट्रस्ट हिँड्दै हिँड्दै आइसके पछाडि धेरै अब यहाँ आइपछि एपिएफ यो चौतारीले अब उकालो सकियो आरामले जानुहोस् भन्दा पनि धेरै आँट आउँछ। र अब यहाँबाट नभन्दै बाटो अब तेर्सो पनि छ नजिकै। अब यहाँबाट 15 मिनटमा हिँडिराख्नेहरू 10 देखि 15 मिनटमा मन्दिरमै पुग्नुहुन्छ।
आए आमा जमा आए, चुरा पोते धागो कैयो ल्याए।
यो आहा, सबैले प्रेमले, आहा, मनले, श्रद्धाले।
दुःख कष्ट धेरै पाए, कैयौँ चोटि ठक्कर खाए, पाउ समाई पर्छौ शरणमा, उद्धार गर्नुहोस् पाथिभरा आमा। आए आमा आज म आए, चुरा पोते धागो कायो ल्याए। फुलपाती भेटी अबिर अचेता, ध्वजा फुल सबै ल्याए।
आहा, सबैले जय आमा।
धेरै देखे धेरै भोगे, सबको दुःख पीडा बोके। हो धेरै देखे धेरै भोगे, सबको दुःख पीडा बोके। आफ्नो दुःख बुझ्ने भएनन्, दुःख हरिदिनुहोस् पाथिभरा आमा। आए आमा आज चुरा पोते धागो काइयो ल्याए।
फुलपाती भेटी अबिर अचेता ध्वजा फुल सबै ल्याए।
जय आमा।
समस्याको पहाड चढियो, माया मोह भित्रै भुलियो। हो समस्याको पहाड चढियो, माया मोह भित्रै भुलियो। भाकल गर्ने बानी छुटेन, यो भाकल पुरा होस् पाथिभरा आमा। आए आमा आज म आए, चुरा पोते धागो काइयो ल्याए। फुलपाती भेटी अबिर अचेता ध्वजा फुल सबै ल्याए। दुःख कष्ट धेरै पाए, कयौँ चोटि ठक्कर खाए। पाउ समाई पर्छौ शरणमा, उद्धार गर्नुहोस् पाथिभरा आमा। आए आमा आज म आए, चुरा पोते धागो काइयो ल्याए। फुलपाती भेटी अबिर अचेता ध्वजा फुल सबै ल्याए। ध्वजा फुल सबै ल्याए, ध्वजा फुल सबै ल्याए।